नमस्ते, एनबी टकमा स्वागत गर्छु म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी भिक्षु आङ फुरी शेर्पासँगको संवादमा छौँ। उहाँसँग हामी बौद्ध धर्मका साथसाथै उहाँले चाहिँ जुन शाकाहारी अभियान एउटा चलाइरहनु भएको छ यो विषयमा र भर्खरै उहाँहरू चाहिँ WWF सँग सम्बन्धित रहेर पनि यो वन्यजन्तु प्रवर्धनका विषयमा विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिरहनु भएको छ र त्यसमा संलग्न भइरहनु भएको छ। यही विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
मैले यहाँलाई सुरुमै सोध्न चाहेँ, जुन यो विश्व वन्यजन्तु कोषसँग मिलेर यहाँहरूले केही कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ, यो कस्तो किसिमको कार्यक्रम थियो?
यो WWF र नेपाल बौद्ध महासङ्घ हो। म चाहिँ त्यो कार्यक्रममा चाहिँ त्यहाँ विशेष गरी रिपोर्टिङमा बढी जोड सहयोग गरिरहेको छु। के छ भनेदेखि बुद्धिस्टको शीलहरू, बुद्धको शिक्षा भनेको अहिंसा हो र के यो संसारलाई चाहिँ बुद्ध दर्शनले चाहिँ छिनोत भन्दा बाहिरी वस्तु र भित्री चाहिँ प्राणीहरू, अनि त्यसको सम्बन्ध चाहिँ विशेष रहेको छ यो बुद्ध दर्शनमा। अनि बुद्ध दर्शनको मुख्य उद्देश्य नै के हो भने कुनै पनि प्राणीहरूलाई हानि नपुर्याइकन आफू मुक्त हुने जस्तो थेरवादको मुख्य त्यो छ भनेदेखि महायानमा पुगेपछि अरू प्राणीहरूलाई हानि नपुर्याउने मात्र नभइकन अरू प्राणीलाई सहयोग गर्ने, अरू प्राणीलाई सहयोग गर्नको लागि, अरू प्राणी सबै दुःखबाट मुक्त गर्नको लागि बुद्धत्व प्राप्त गर्ने मुख्य त्यो भएपछि यी प्राणीहरूमा विशेष गरी जलमा बस्ने र माथि स्थलमा बस्ने दुईवटा छन्। अझ सबभन्दा बढी चाहिँ जलमा रहेको छ। जलमा करिब 70-80% चाहिँ सम्पूर्ण प्राणीहरू चाहिँ जलभित्र बढी छन् है, त्यो टोटलमा हेर्ने हो भने। अनि अर्को बुद्धको नीति नै के हो भने पहिलो शिक्षा नै अरूलाई चाहिँ सहयोग गर्नु भनेको अहिंसाबाट सुरु हुन्छ, हत्या हिंसा नगर्नु है, अरूलाई साथ दिनु भनेपछि वन्यजन्तु कोषको पनि वातावरण बचाउने र वन्यजन्तुलाई बचाउने भने वन्यजन्तु बचाउनको लागि चाहिँ वन्यजन्तुलाई हत्या हिंसा गर्नु भएन, उनीहरूलाई दुःख दिनु भएन भने वन्यजन्तु मात्रै नभएर बुद्ध दर्शनबाट त सम्पूर्ण प्राणीहरूलाई अघिल्लो जीवनको आमा, त्यो पनि असङ्ख्य पटक भएको हुनाले ती आमा प्राणीहरूलाई दुःख दिनु हुँदैन भन्ने हो। अनि अब त्यो वन्यजन्तु सबै कहाँ रहन्छन् भनेदेखि उचित वातावरणमा रहेको हुन्छ यो पृथ्वीमा। अनि त्यो पृथ्वी चाहिँ अहिले के बढाइरहेको छ भनेदेखि मानवले अहिले यो विभिन्न औद्योगिक विकास भयो र यो आधुनिकताले झन् अलि बढी चाहिँ विनाश ल्याएको छ। हो, विकास पनि भएको छ, विकासको साथसाथै बढी चाहिँ विनाश पनि गरेको छ र त्यो विनाश गर्ने वातावरणलाई विनाश भएपछि त्यसमा रहने चाहिँ प्राणी सबैलाई असर पर्दछ है। त्यसकारण त्यो प्राणीहरू कसैले पनि असर नपर्नको लागि के चाहिन्छ भनेदेखि वातावरणलाई जोगाउनुपर्छ। अब अहिलेको अवस्थामा के छ त भनेदेखि यो आधुनिक युगमा भनौँ बढी जस्तो कृत्रिम वस्तुहरूको प्रयोग बढी भएको छ। कृत्रिम वस्तुमा पहिले पहिले हो भने योभन्दा भनौँ 300-400 200 वर्ष अगाडिसम्म पनि नेचुरल चिजहरू थियो। नेचुरल चिजहरूले नेचुरललाई त्यति हानि गर्दैन, कृत्रिमले चाहिँ नेचुरललाई चाहिँ बढी हानि गर्छ। त्यसकारण अहिले कृत्रिम वस्तुमा तपाईँलाई हेऱ्यो भने बजारमा सस्ती सबै विशेष गरी प्लास्टिकबाट, अनि त्यसपछि प्लास्टिकमा प्याक गरेको, अब त्यो पनि धेरै अगाडि चाहिँ बनाइसकेको त्यस्तो खाद्य वस्तु एकदमै छन्। अनि प्लास्टिकको झोलाहरू, अनि यही प्लास्टिकको झोलाहरूको प्रयोग गर्नाले के भयो भने त्यो एउटा बाहिर रहन पनि एकदमै फोहोर हुने भयो, फोहोर वातावरण भएपछि त्यस्तै सबैलाई असर गर्ने। अनि त्यो चाहिँ फेरि पानीमा बगेर जाँदाखेरि पानीभित्र रहेको सबै प्राणीहरू, त्यसमा ठुल्ठुलो व्हेल माछा समेत चाहिँ त्यो प्लास्टिकहरू, प्लास्टिक जन्य वस्तुहरू चाहिँ खाएर मृत्यु भएको छ। अनि अर्को चाहिँ यता हेऱ्यो भने बाहिरी जनावरहरू पनि त्यो प्लास्टिकहरू खाएर धेरै नै मृत्यु भएको छ। अनि अर्को हिसाबले के छ भने यो जङ्क फुडहरू, जङ्क फुडहरू अलिकति सबै यो कृत्रिम अगाडि पुरानो भयो। अनि त्यो जङ्क फुडहरू चाहिँ स्वास्थ्यको लागि वास्तवमा अति नै हानिकारक छ। मान्छेले हेर्दा जट्टै हेर्दा सजिलोसँग पकाएर खान मिल्ने यी सबै चाहिँ भनौँ जङ्क फुड भन्नेले पहिले नै पकाएर राखेको चाउचाउ, बिस्कुट जस्ता अन्य प्याकिङ गरेकोहरू। अनि त्यसले चाहिँ वातावरणलाई पनि हानि पुर्याउने, स्वास्थ्यलाई पनि हानि पुर्याउने यो कुराहरू चाहिँ अब उत्पादन गर्ने कम्पनीहरूले त आफ्नो पैसाको लागि उत्पादन गर्छ, मान्छेको स्वास्थ्यको लागि होइन। तर त्यो भएको हुनाले अब हामी बुद्धिस्ट कम्युनिटीले चाहिँ त्यो प्रयोग नगरेको राम्रो हुन्छ। अनि अर्को के छ भने नेपालको अधिकांश हिमाली भेग चाहिँ बुद्धिस्टहरू बढी छन्। अनि बुद्धिस्टहरू कम्युनिटीलाई चाहिँ बुद्ध धर्मको धर्मगुरुहरूले चाहिँ त्यो त्यता गुरुहरूले उहाँले बतायो भने एकदमै ठुलो मान्दो रहेछ।
त्यो चाहिँ चेतना अभिवृद्धि गरिदिनु पऱ्यो होइन। हजुर हजुर,
र त्यसमाथि पनि यो के गरेर भनेदेखि पहिले यो वन्यजन्तुहरूको एकदम चोरी सिकारी के को लागि भने त्यसको लुगा अनि वन्यजन्तुको त्यो भनौँ न छाला अनि हड्डी तिनीहरूले चाहिँ के गर्न थाल्यो भने पहिले अझ धेरै जसो यो चाइनापट्टि तिब्बतपट्टि चाहिँ गरगहना त्यो को लागि गरगहनाको लागि लुगाको त्यो पनि छालाकोहरू जनावरको छाला ला भनेदेखि छालाको टुक्राहरू ला अझै पनि धेरै छन् त्यो वन्यजन्तुको छाला रौँसहित भएको अझै मान्छेले यहाँ लाएर उ गर्छन्।
तस्करी हुन थाल्यो।
त्यस्तो गरेर धेरै नै तस्करी चाहिँ वन्यजन्तु खतम हुने देखेपछि अनि डब्लुडब्लुएफको चाहिँ पहिलेको चाहिँ साथीहरू डाक्टर मिङमार हो उहाँहरूको गरेर अनि रे उहाँले दलाई लामाले चाहिँ धेरै यो बुद्धिस्टहरूले चाहिँ वन्यजन्तुहरूको छालाहरू हड्डीहरू तिनीहरू एउटा गहनाको रूपमा एउटा राम्रो एउटा भनौँ न होइन पोसाकको रूपमा गरेर अति नै चोरी सिकारी भयो। त्यसको बारेमा एकचोटि बताइदिनु पर्यो भनेर चाहिँ दलाई लामाले रिक्वेस्ट गर्दाखेरि दलाई लामाले इन्डियाकोमा भएको एउटा कालचक्रमा अनि सबैलाई चाहिँ अब यो वन्यजन्तुबाट हामी बुद्धिस्टहरूले वन्यजन्तुबाट चाहिँ उत्पादन भएको कुनै पनि छाला र हड्डीहरूबाट बनेको कुराहरू चाहिँ प्रयोग नगर्नुहोस्, यो चाहिँ धेरै पाप काम हो, यस्तै वन्यजन्तु र वातावरणलाई पनि ठुलो नोक्सान पार्छ भनेर भन्नुभएपछि र साथै दलाई लामाले धेरै अगाडिदेखि दलाई लामा भयो कर्मापा भगवान्ले धेरै अगाडिदेखि यो वातावरणसँग चेतना फैलाउँदै आएपछि त्यसको एकदम प्रभाव देखेपछि अनि डब्लुडब्लुएफले पनि अनि यसमा धर्मगुरुलाई भने अनि हो बुद्धिस्टलाई त्यसमाथि पनि एउटा राम्रो चाहिँ के भने अहिले धर्म डब्लुडब्लुएफको चाहिँ यहाँको कन्ट्री रिप्रेजेन्टेटिभ प्रमुख चाहिँ नेपालको चाहिँ बुद्धिस्ट हुनुहुन्छ है, मुस्ताङको थकाली हुनुहुन्छ डाक्टर घनश्याम गुरुङ।
नेपालका धर्मगुरुहरूसँग चाहिँ विशेष गरी बुद्धिस्ट गुरुहरूलाई चाहिँ
उहाँ बुद्धिस्ट भएको नाताले पनि अनि धर्मगुरुहरूसँग चाहिँ नजिक भयो र अनि उहाँ चाहिँ यो नेपाल बौद्ध महासङ्घको चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। अनि त्यो भएपछि नेपाल बौद्ध महासङ्घ र डब्लुडब्लुएफसँग चाहिँ अब यो अहिले लास्ट इयरदेखि 2001 को सुरुदेखि अब अहिले त 10 वर्षको लागि चाहिँ काम गर्ने भनेर मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ पनि सिग्नेचर भइसकेको छ।
एउटा सहकार्य भयो।
त्यस कारण अब अहिले 10 वर्षको लागि हामी त्यसमा सबै धर्मगुरुहरूलाई, धर्मगुरु पनि नेपालमा रहेको विशेष गरी चाहिँ महायान यो हिमाली धर्मगुरुहरू चारवटै यो परम्पराको निङमा, गेलुक, कग्यु, साक्य सबैलाई चाहिँ हामीले पोहोर सालदेखि नै यो समय चेतना फैलाएर आएको र अति नै राम्रो पनि भएको छ।
हजुर, यो त भइहाल्यो डब्लुडब्लुएफसँगको सहकार्यको कुरा। जस्तो अब यहाँकै अब कुराहरूमा आउँ, यहाँ चाहिँ शाकाहारी अभियानमा लामो समयदेखि लाग्नु भएको छ, तर त्यसमा चाहिँ एकदमै यहाँ चाहिँ हुन्छ नि अलिकति आक्रोशित रूपमा देखिनुहुन्छ सोसियल साइटहरूमा, यो चाहिँ किन होला यसरी?
हजुर हजुर, यसो म आक्रोशित भएको त होइन, अरू देख्दा चाहिँ आक्रोशित हो है, तर म चाहिँ वास्तवमा अति नै करुणा जागेर, किनभनेदेखि अहिलेको जनावरहरू जो मारिने मारेर खान्छ उनीहरू चाहिँ आफ्नो कर्मको कारणले गर्दा जनावरमा पहिले पनि उसले अरूलाई मारेर खाएको उनीहरूले कर्मको कारणले गर्दा जनावरमा जन्मे जस्तैका भयो भनेदेखि अहिले जति पनि मासु खानेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम नराम्रो कर्म कमाउँदै हुन्छ, नराम्रो बिउ रोप्दै हुनुहुन्छ। भनेदेखि बुद्धले म बुद्ध धर्ममा टोटली विश्वास भएर नि सबै जागेश्वरले चाहिँ बुद्धिस्ट भएको। अनि बुद्धले कर्म र कर्मको फलमा बताउनु भएको छ, त्यो भनेको साइन्टिफिक टोटली हो, कज एन्ड इफेक्ट रिलेसन भन्नु जस्तो बिउ रोप्यो त्यस्तै नै के हुन्छ भने फल प्राप्त गर्ने, त्यो फल पनि असङ्ख्य प्राप्त गर्ने। भनेदेखि आज हामीले अरू जनावरको मासु खाएर मासु खान चाहिँ अरूको हत्या हुनुमा मद्दत गर्छ, चाहे आफ्नै हातले काटोस् वा बजारबाट किन्नुहोस्, किनभने मासु खाने छ भने एउटा पनि काटेन, जस्तो काग भयो, यी भनौँ न यो कुकुरहरू भयो नेपालमा खाँदैन नि, मासुको लागि काट्दैन भनेको मासुको लागि त त्यो खानेहरू मात्र काटिन्छ। त्यसकारण मासु खानेहरूको कारणले गर्दा उता काट्ने भएपछि मासु चाहे आफूले काटोस् वा बजारबाट किनोस् उत्तिकै पाप लाग्दछ भने यी मासु खानेहरू उहाँहरू चाहिँ पछि असङ्ख्य पटक चाहिँ दुर्गतिमा गएर चाहिँ ऋण तिर्नुपर्ने छ भने त्यसलाई जोगाउनको लागि एउटा आमाले चाहिँ अथवा बुवाले चाहिँ आफ्नो छोराछोरी गलत बाटोमा गयो भने अलिकति कराएर कडा रूप देखाए जस्तो मात्र हो। तर आमा बाबाले जहिले पनि महाकरुणा छ, मेरो चाहिँ सबैपट्टि अति नै करुणा छ, नत्र भने अरू मासु खानेले मलाई कुनै पनि दुःख दिएको छैन।
जस्तो यहाँ चाहिँ अब त्यहाँ विवाद पनि भइरहेको हुन्छ यहाँको त्यो होइन, जवाफ पनि फर्काइराख्नु भएको हुन्छ, कसैलाई अब कराइरहनु भएको हुन्छ होइन।
त्यसैले गर्दा त्यति मात्रै हो। हजुर हजुर
यस्तो चाहिँ यो गर्दाखेरि चाहिँ अब यहाँलाई अब कतिपयले चाहिँ गुरुले यसो नगरेको भए हुन्थ्यो पनि भन्दा रहेछन्।
हजुर,
यो कुरा त यहाँले पक्कै थाहा पाउनु भएको होला।
धेरै म
यो सुन्दाखेरि कस्तो लाग्छ यहाँलाई?
मलाई माया लाग्छ उहाँहरूप्रति, किनभने उहाँहरूले अज्ञानताले गर्दा चाहिँ विरोध गर्ने हो। ज्ञान भएको कसैले पनि विरोध गरेको छैन। बुद्ध दर्शनमा पनि बुद्ध दर्शन टोटललाई पढेको केही अंश मात्र पढेकोहरूले चाहिँ विरोध गर्छन्। बुद्धले मासु नखाऊ भनेर कहाँ बनाएछ भन्छ। बुद्धको टोटल शीलहरूमा बुद्ध अहिले मैले भने बुद्धले अरू प्राणीहरूलाई हानि नपुर्याउने मात्र होइन कि सहयोग गर्ने नै महायानको शील हो। भनेको मासु खाएपछि त अरूलाई त सिधै हत्या भयो। हत्या मात्र होइन, मैले बारम्बार भन्ने गरेको छु, चोरी भयो। किनभने अब हो यहाँको संसारको भनौँ न ठाउँ ठाउँको नेपाल सरकारको त्यो मासु खाने जनावरहरू मारेर चाहिँ जेल पठाउँदैन, नत्र कुनै जङ्गली जनावरहरू माऱ्यो भने जेल पठाउँछ नि। भनेदेखि त त्यो वास्तवमा भन्यो भने चाहिँ उहाँहरूको दुर्गतिमा नपठाउनको लागि त गाली गर्ने मात्र होइन कि समाएर थुन्नु पर्छ, जेल हाल्नुपर्छ। किनभने त्यो गऱ्यो भने ऊ पछिको असङ्ख्य दुःख हुनुबाट रोक्न सकिन्छ। मैले त्यसको लागि मात्रै बाहिर रूपमा मात्रै मेरो चाहिँ म अलिकति आक्रोशित, कहिलेकाहीँ आक्रोशितले काम गर्दछ। म यति आक्रोशित, यति कडा किसिमले नगइकन, यो फोटो नदेखाइकन, भिडियो नहालेको भए अहिले कसैले पनि छोड्ने थिएन। त्यसमा त्यो हालेपछि अब सबले छोडे। त्यसकारण यो चाहिँ मेरो एउटा राम्रो उपाय हो।
जस्तो तपाईँले फोटो हालेको मान्छेहरूले जति हुनुहुन्छ उहाँहरूले छोड्नु भएको छ मासु खानालाई?
धेरैले छोडेछ, धेरैले। किनभने मैले फोटो होइन, अब यो मैले किताबहरू यिनीहरू राखेर यो सबै सन्देशहरू असङ्ख्यले छोडेको छ। किनभने हो मेरो मात्र म के भन्छु, यो जस म एक्लै लिँदैन, तर यसमा अधिकांश धर्मगुरुहरूको चाहिँ मलाई सहयोग छ।
जस्तो यहाँले त अब
सुरुको वास्तवमा भन्यो भने के यो हत्या हिंसा नगरौँ, माछा मासु छोडौँ भनेर चाहिँ सुरु गर्ने त नेपालमा आजभन्दा 30 वर्ष जति अगाडि चटनी मुछेले सुरु गर्नुभएको हो वास्तवमा अलिक। अनि त्यसपछि गएर आजभन्दा 8 वर्ष अगाडि नेपाल बौद्ध निङमा सङ्घमा खेम्बु साङ्ग्या रङजी रिम्पोछे उहाँको चाहिँ ठुलो सहयोगबाट अनि त्यसपछि निङमा सङ्घबाट नै आह्वान गर्यो। त्यसपछि सबै धर्मगुरुहरूबाट सहयोग भयो। त्यसरी चाहिँ गरेर छ यो। अनि म त के भन्छु भनेदेखि उहाँहरूलाई दुर्गतिमा नपठाउनको लागि र उहाँहरूलाई दुर्गति मात्र होइन अरू जनावरलाई चाहिँ हत्या नहुनुको लागि त्यसैले गर्दा के छ भने एउटा कुशल उपाय सरकारले पनि अप्नाएको हुन्छ। किनभनेदेखि संविधान बनाएको हुन्छ, कानुन बनाएको हुन्छ, तर मान्छे मान्दैन। अनि त्यो नमान्नेहरूको लागि के चाहिन्छ राख्छ भने जेलमा हालिदिन्छ 10 वर्ष 20 वर्ष, कसले त्योभन्दा बढी। त्यसकारण अब यहाँ वास्तवमा म त के भन्छु भने मासु खानेहरू त उहाँहरू दुर्गतिमा नजानुको लागि मान्दैन भनेदेखि जेल हाल्नुपर्छ, गाली गर्नु त के पनि होइन, उहाँहरूकै लागि हो।
जस्तो यहाँले चाहिँ अब कति लामा गुरुहरूको पनि फोटो हाल्नुहुन्छ, लामा गुरु मासु किन्दै गरेको पसलमा अथवा कहीँ बसेर खाँदै गरेको पनि हाल्नुहुन्छ।
हजुर हजुर
लामा गुरुहरू जो एउटा शिलको पालना गरेर बस्नुहुने लामा गुरुहरू जसले चाहिँ अब बुद्धको चाहिँ ज्ञान दर्शनलाई मान्दाखेरि मासु पनि नखानुपर्ने, उहाँहरूले पनि त्यसरी मासु खाएको देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हो, अज्ञानता उहाँले माया लाग्छ होइन। तर के छ भने कोही पनि अब रातो लुगा लाएर लामा बुद्ध दर्शन अध्ययन गर्न साथ त्यसमा पस्न साथ सबै जानेको हुँदैन। किनभने हामी मासु खाने भनेको के कारणले खाएको हो भने हत्या हिंसा चाहिँ विशेष गरी आसक्तबाट हुन्छ, रिसबाट हुन्छ, अनि एउटा रमाइलो गर्नेबाट हुन्छ, अनि अज्ञानताबाट हुन्छ। जस्तो आसक्तबाट भनेको मासुको जिब्रोको स्वादको लागि, शरीरको लागि त चाहिँदैन, शरीरको लागि त हामी मान्छे चाहिँ शाकाहारी प्राणी हो र अनि आशा जिब्रोको स्वादको लागि उनीहरूले मासु खाने हो। अब कोहीले चाहिँ अब रिस गरेर मान्ने त एकदमै कम्ती नै छन्, किनभने धर्मगुरुका तर उहाँहरू चाहिँ नजानेर आसक्तबाट खाएको हुन्छ। अनि अर्को चाहिँ अज्ञानताबाट पनि बुद्धले चाहिँ सिधै चाहिँ मासु चाहिँ रोकेको छैन छ भने सिधै मात्र कुरा गर्छ, मतियारको कुरा हो नि। मतियार हो भनेदेखि कानुनले नेपालमा पनि बराबरी कानुन लाग्छ, अझ बढी लाग्छ होइन। त्यसैले गर्दा मतियार हुँ भने चाहिँ थाहा नहुने, त्यति अलिकति पर चाहिँ विश्लेषण गर्न नसकेको होला उहाँले खानुभएको, उहाँले जानेर उहाँले पाप नलाग्ने भएर होइन। अनि अर्को के भन्छ, जस्तो अहिले सकादावा भर्खर मात्र सिद्धियो, अनि कुनै औँसी पुण्य बुद्धको तिथिहरूमा नखानु भन्छन्। तिथिहरूमा नखानु भएन भने चाहिँ के भने मासु खायो भने पाप लाग्ने र तिथिहरूमा खायो भने धेरै गुणा चाहिँ पाप लाग्ने भएको हुनाले धेरै पाप नलाग्ने नखानु भन्छ। त्यो मासु खाने लामाहरू पनि तिथिहरूमा खाँदैन।
फेरि मान्छेले त गलत बुझेछन् होइन, तिथिमा चाहिँ नखाने अरू दिन खानुहुन्छ भने जस्तो।
अनि म त के भन्छु, तिथिमा नखाने पनि उताको जनावरलाई माया लागेर चाहिँ उहाँले चाहिँ जनावरप्रति करुणा जागेर चाहिँ तिथिमा नखाएको होइन, स्वार्थले त्यो पनि तिथिको दिन खायो भने कि मैले चाहिँ धेरै ठुलो पाप भोग्दछु, म बढी पछि पीडा हुन्छ भनेर चाहिँ तिथिमा नखाएको मात्र। तिथिको दिन काट्दा जनावरले बढी दुख्ने, जनावर बढी पीडा हुने, त्यही भएर तिथिको दिन नखाउँ, उताको जनावरलाई बढी पीडा हुँदो रहेछ भनेर चाहिँ नखाएको हो भने त धेरै राम्रो। तर त्यो होइन, त्यो दिन चाहिँ खायो भने पाप चाहिँ ज्यादै गुणा हुँदो रहेछ, मलाई बढी दुःख पाउँदो रहेछ भने त्यो पनि स्वार्थले हो। तर त्यो तिथिको दिन नखानु पनि राम्रै हो। म चाहिँ फेरि त्यो नराम्रो भनिनँ होइन। त्यस्तै पनि उसले पाप कम गर्यो आफूले पछि उताको जनावरलाई चाहिँ कम भयो। वास्तवमा नेपालमा पो तिथिको दिनमा यहाँ रोक्दैन। म चाहिँ दार्जिलिङमा गएँ, सिक्किममा कुनै पनि तिथिको दिनहरूमा माछा मासु पाउँदैन। बुद्ध जयन्तीमा दार्जिलिङ लगायत सिक्किम सबै माछा मासु टोटल्ली बन्द गरिदिन्छ सरकारले नै।
जस्तो काठमाडौँमा पनि त पहिला पहिला एकादशीहरू यस्तो के के तिथिहरूमा मासु पसल हुन्थेन नि होइन, भनेपछि तर त्यो त पछि स्वतन्त्रताको नाममा चाहिँ अब यो गऱ्यो झन् होइन, तपाईँको अभियानलाई त झन् असर पर्यो नि होइन त्यो त।
हो थिएन पहिले एकादशी, अहिले झन् बिग्रिँदै गयो, ज्यादा अब भयो। त्यस्तै अहिले त्यो गरेर चाहिँ अहिले वास्तवमा यी ती तिथिहरूमा पनि नखाएको भए अति नै राम्रो हुन्थ्यो। र अर्को के छ भने बुद्धको प्रत्येक शीलहरूमा तपाईँ हेर्नुहोस् न, सबभन्दा एक दिनको शील के हो भने न्युङ्नेको अष्टशील भन्छ। त्यसमा पनि सुरुमा चाहिँ एक नम्बरमा हत्याङ्श नगर्नु, दुई नम्बरमा चोरी नगर्नु भन्छ, अनि त्यसपछि चार नम्बरमा जहिले पनि के छ हुन्छ भनेदेखि झुट नबोल्नु भन्ने छ। त्यस्तै अब पञ्चशीलमा पनि त्यो हो, एक नम्बरमा हत्याङ्श नगर्नु, दुई नम्बरमा चोरी नगर्नु, चार नम्बरमा झुट नबोल्नु भन्ने छ। त्यस्तै भिक्षुको पनि त्यो हो, अनि फेरि श्रमणेरहरूको सबैको हो। र त्यस कारण त्यो चाहिँ के जनाउनु छ त भनेदेखि सबभन्दा बढी पाप हुने भएकोले हत्या हिंसा नगर्नु भनेर एक नम्बरमा राखेको छ। हत्या हिंसाभित्र चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष दुइटै पर्छ है। त्यसकारण त्यो दुइटैबाट चाहिँ माछा मासु नखानु चाहिँ त्यहाँ भनेको छ। भने अब दोस्रो शीलमा के भनेको छ भनेदेखि चोरी नखानु भनेको छ। माछा मासु त चोरी होइन कि डकैत गरेर खानेको हो नि, त्यो जनावरले चाहिँ मेरो चाहिँ अमूल्य शरीर चाहिँ खाऊ भनेर नगएपछि त त्यो त सिधै खोसेर खाएपछि डकैत हो नि, त्यो त डकैत भएर खाएको। अनि चोरी गरेर खाए, त्यो डकैत गरेर खाने, हत्या गरेर पनि अझै मासु खाएर पाप लाग्दैन बुद्धले भनेको छैन भन्यो भने त्यो त महाझुट हो र अज्ञानता हो। त्यसरी उहाँले खानुभएको, उहाँले जानेर खाएको चाहिँ होइन।
जस्तो अब यसो हेऱ्यो भने, इतिहास हेऱ्यो भने चाहिँ मान्छेले मासु खान थालेको त धेरै पुरानो चलन हो नि त होइन। अनि यो चाहिँ अब तपाईँले भने जसरी मान्छेले चाहिँ अब सबै मान्छेले मासु खान छोड्नलाई चाहिँ तपाईँको परिकल्पना, यो त किनभने 100% यो होला भन्ने पनि छैन, तपाईँको परिकल्पनामा चाहिँ कसरी चाहिँ यो हटाउन सकिन्छ र कति समय लाग्ला यसरी मान्छेलाई चाहिँ मासु नखाऊ फेरि शाकाहारी बन भन्ने बनाउनलाई चाहिँ कति समय लाग्ला?
यस्तो समय भन्ने कुनै पनि अभियान, कुनै पनि चिज चाहिँ सर्टेन समय हुन्छ, सधैँ त्यो रहँदैन, स्थिर भनेको के पनि हुँदैन। अनि र साँच्चीकै वास्तवमा भनेर मैले 8 वर्ष अगाडि यो जुन माछा मासुको कार्यक्रम सुरु गर्नुभन्दा भन्दाखेरि मैले एउटा अब्जेक्टिभ बनाएको थिएँ, उद्देश्य बनाएको थिएँ। कति के भयो भने मेरो चाहिँ सफलता भन्दाखेरि मैले के सोचेँ भने मेरो जीवनभरि म माछा मासु नखाओस् भनेर अरूलाई चेतना जगाउँछु, अनि मेरो पैसा पनि सबै त्यसमा पठाउँछु। त्यति गरिसकेपछि एकजना व्यक्तिले एक प्लेट मासु खाएन भनेदेखि मेरो उद्देश्य पुरा भने म त्यहाँबाट सुरु गरेको हो। किनभनेदेखि एक प्लेट मासु खानको लागि उताको कुनै पनि प्राणीको एउटा ज्यान जान्छ, चाहे राँगो नै भए पनि अपरेसन गरेर खाँदैन, खसी नै भयो भने खाँदैन, कुखुरा नै भयो भने खाँदैन भनेदेखि एउटा हामी मान्छे जस्तैको एउटा ज्यान जान्छ भनेदेखि अब खानेले चाहिँ के गर्छ भने एउटाको ज्यान पठाएपछि लामोसम्म नर्कमा गएर बुद्धले भन्नुभएछ 500 पटक अकालमा मृत्यु हुनुपर्छ। जस्तो अहिले बाढीबाट मृत्यु हुन्छ, आगोमा हुन्छ, खुट्टामा किचिन्छ, विषादी हालेर त्यो सबै अकालमा पहिले त्यो अरूलाई हत्या गरेको परिणामस्वरूप अहिले भोग्नुपर्ने। किरा फट्याङ्ग्रा तपाईँ हेर्नु, म त के बाढी आयो भनेदेखि, हिजो अस्ति बाढी आयो भनेदेखि असङ्ख्य किरा बगेर गएको देख्छौँ, त्यसरी हेर्छौँ होइन। आगो लागि भयो भने हेर्नु भयो भने असङ्ख्य किरा जिउँदै डढेको देख्छौँ। मान्छेको घर डढ्यो भनेदेखि मान्छेले त घर डढेको मात्र देख्छ, म त किरा फट्याङ्ग्रा डढेको देख्छु। बाढीले अहिले अब कति बाढी पहिरोमा मान्छे घर बगाएको देख्छ, मैले त त्यहाँ असङ्ख्य किरा बगाएको देख्छु। आखिर पीडा त बराबरै हो नि त्यसमा। त्यसकारण हो यो पीडाहरूमा नजाओस्, त्यो 500 पटक नजाओस् भनेर चाहिँ मैले त के छ भने 500 पटक एक प्लेट मासु नखानु छ त्यतिले जोगाउने हिसाबबाट म सुरु गरेको हो। त्यसमा मेरो अभियानले त अब असङ्ख्यले मासु छोडिसक्यो। अब साँच्चीकै भन्ने हो भनेदेखि पहिलेदेखि अब रिम्पोछेहरूले चाहिँ चार रिम्पोछेहरूले सुरु गर्नुभयो तापनि गुम्बाहरूको मासु सधैँ पाक्थ्यो आजभन्दा 8 वर्ष अगाडि। जब अभियान सुरु गरे निङमा सङ्घबाट खेम्बो सङ्घ रङजुङको विशेष सहयोगमा अनि सबै धर्मगुरु सहयोग गरेपछि अब अहिले त यहाँ इन्डिया नेपाल कहीँ पनि गुम्बामा अब मेसमा त मासु पाक्दैन नि, बाहिर पनि मासु नखाने अब टनाटन भइसक्यो।
ए गुम्बामा पनि पकाइन्थ्यो,
त्यो भन्दा मैले अस्ति अब मेरो किताबहरूबाट पर्चाहरूबाट चाहिँ धेरैले खसी पाल्न छोडिसक्यो, कुखुरा पाल्न छोडिसक्यो। अस्ति मात्र ताप्लेजुङमा मेरो कुञ्जलमै सालुङको सर्वप्रथम गुरुको उपदेश भनेर चाहिँ भाग 1 देखि 3 सम्म पठाएको थियो। उहाँले पढेर चाहिँ आफ्नो बङ्गुर पालनलाई छोडिदिनु भयो, त्यो फेसबुकमै उहाँले राख्नुभयो, सायद कतिजनाले हेर्नुभयो।
छोडिदिनु भयो।
त्यस कारण असङ्ख्य चाहिँ दुर्गतिमा जाने भएर भयो। र यो अब अहिले त एकदमै विश्वभरि एकदम बढेछ। अनि विश्वभरि बढ्ने कारण एउटा यही मौका पनि राम्रो भएको छ। अहिले विश्व वातावरण यो क्लाइमेट चेन्जमा चाहिँ के गर्न थाल्यो भनेदेखि जनावरहरूको कारणले गर्दा कहीँ चाहिँ उसमा तपाईँ वेबमा देख्नुहुन्छ, कहीँ 14 भनेको छ, कहीँ 18 भन्छ, कहीँ चाहिँ अब यही तालले भयो भने 40% पनि क्लाइमेट चेन्ज हुनेमा माछा मासु खानाले चाहिँ भूमिका खेल्छ भनेको छ।
धेरै भूमिका हुन्छ। हो,
त्यो किन हुन्छ त भन्दाखेरि अहिले हाम्रो यो नेपाल बौद्ध महासङ्घको यो वातावरण जोगाउनु त्यो कुरा उठ्यो। वातावरणमाथि यो क्लाइमेट चेन्ज हुनको लागि, वातावरण परिवर्तन हुनको लागि, मौसम परिवर्तनलाई चाहिँ carbon dioxide, methane gas, nitrous oxide यिनीहरूले चाहिँ एकदम ठुलो भूमिका खेल्छ। किनभने जनावरलाई त कार्बन डाइअक्साइड फाल्छ, अनि जुन कार्बन डाइअक्साइड एब्जर्ब गर्ने घाँस र जङ्गल चाहिँ जनावर पाल्नको लागि फलानी गर्छ। अहिले 30% जङ्गल यो फलानी भएको चाहिँ अहिले डाटा आइरहेको छ। अनि त्यसपछि गएपछि घाँस पनि खाइदिने, जुन जसले अक्सिजन कार्बन डाइअक्साइड एब्जर्ब गर्न पनि नोक्सान पारिदिने, अनि त्यो कार्बन डाइअक्साइड एकदम निकाल्ने जनावर चाहिँ पालिदिने, अनि जनावरको मलमूत्रबाट मिथेन ग्यास आउँछ। त्यो मिथेन ग्यास चाहिँ मौसम परिवर्तन गर्नलाई अथवा ओजोन लेयरलाई पल पार्नको लागि कार्बन डाइअक्साइडभन्दा 84 टाइम्स चाहिँ शक्तिशाली छ।
मिथेन।
अनि त्यसपछि गएपछि उसको छाला भयो हड्डीहरू कुहिँदाखेरि नाइट्रस ग्यास आउँछ, नाइट्रस अक्साइड हो, त्यो चाहिँ 296 गुणा चाहिँ शक्तिशाली हुन्छ कार्बन डाइअक्साइडभन्दा हो, जसले गर्दा चाहिँ वातावरणलाई एकदम असर पर्ने भयो। अहिले विश्वको अहिले वैज्ञानिकहरू अहिले त्यो भएर चाहिँ माछा मासु नखाने मात्र भेगन दुध दही र भन्ने यो कुनै पनि जनावरबाट उत्पादित चिजहरू खानु र प्रयोग गर्नु नहुने रहेछ। किनभने खानु र प्रयोग गरेपछि त नखाए पनि दुध खायो, उसको छालाहरू अरू प्रयोग गर्यो भनेदेखि त पशुपालन त रोकेन नि।
हजुर,
त्यस कारण अहिले त विश्व नै लागेको छ, अहिले भेगन भन्ने मुभमेन्ट एकदम बढेको छ। त्यस कारण त्यही मौकामा गर्दाखेरि अहिले सबभन्दा माछा मासु नखाने ऊ त कुनै धर्म नै नमान्नेहरू चाहिँ विश्वमा बढेको छ।
भनेपछि यो अभियान चाहिँ संसारभरि चल्दैछ,
के हुँदो रहेछ भने फेरि यसरी माछा मासु खाएन, त्यसको सामान प्रयोग गरेन भने त्यो जनावरप्रति माया चाहिँ अटोमेटिक बढेर जाँदो रहेछ। त्यो खायो भने करुणा चाहिँ नाश भएर जाँदो रहेछ, खाएन भने अटोमेटिकली चाहिँ उता हुने रहेछ।
हराउँदै जाने, नाश हुँदै जाने। हजुर,
अनि बुद्ध दर्शनले के भन्छ भने कि मान्छेमा यो अभ्यासीहरूमा चाहिँ जब चाहिँ यो शून्यता भन्ने शून्य सबै वस्तुहरूको स्वभाव शून्यता थाहा पाउन साथ प्राणीहरूप्रति त्यो थाहा शून्यता थाहा नभएको प्राणीप्रति अटोमेटिकली करुणा जागेर आउँछ। त्यसमा शून्यता र करुणा चाहिँ सँगसँगै जान्छ भन्ने भने जस्तै यो भेगन सुरु गर्यो कुनै पनि माछा मासु र कुनै पनि जनावर र जनावरबाट उत्पादित वस्तु प्रयोग नगर्ने भनेर चाहिँ जुन भेगन सुरु गर्यो विदेशीहरू, पहिले उहाँहरूलाई करुणाको बारेमा थाहा थिएन, अहिले उहाँहरूलाई एकदमै करुणा जागेर जनावर देख्दा साथ उहाँहरूलाई के हुन्छ भने कि जनावरलाई पीडा भयो भने आँखाबाट आँसु आउँछ। अनि तर हामी यो करुणाको कुराहरू बढी गर्छन् जो छ, अनि रातो लुगामा बस्छ है हेर्दा धार्मिक धार्मिक, तर माछा मासु खाइरहनेहरूलाई चाहिँ मुखले मात्र करुणा भन्छ, अनि मासु देख्यो भने मुखबाट र्याल आउँछ, मासु छैन भने खान रुच्दैन, अनि कहाँबाट करुणा आउँछ? त्यो त खालि देखावटी मात्रै भयो, त्यो व्यवहारिक रूपमा आएन।
जस्तो यो अब यसो हेऱ्यो भने बौद्ध धर्मावलम्बी जुन हिमाली समुदायहरू हुनुहुन्छ नि, उहाँहरूकोमा चाहिँ अझ मासुको प्रयोग अझ बढी जस्तो देखिन्छ।
हजुर
यसो हेऱ्यो भने उहाँहरूले धेरै प्रकारले मासुको प्रयोग गर्नुहुन्छ।
हजुर
जस्तो उहाँहरू चाहिँ बौद्ध धर्मको जुन जन्मजात नै त्यो ज्ञान लिएको पाएको समुदाय अनि त्यसको अभ्यास गरिरहेको हुँदाहुँदै पनि त्यो खालको चाहिँ कसरी त्यस्तो प्रयोगमा आएछ?
हजुर। त्यो चाहिँ विशेष अज्ञानताबाट भएको हो होइन। त्यसमा अज्ञानताको कुरामा के छ भनेदेखि अब सुरु सुरुमा बुद्धकै पालादेखि चाहिँ के रहेछ भनेदेखि अब बुद्धले त उहाँलाई भर्खर त सबै अरू धर्मावलम्बीहरूलाई विशेष गरी हिन्दूहरूलाई नै त बुद्धिस्टमा ल्याउनु भएको हो। अनि अब सुरुमा चाहिँ एकैचोटि मासु रोक्दाखेरि त्यो माथि पनि विशेष गरी अनिकाल लाग्दाखेरि बुद्धको समयमा सबै के गर्न जान्थ्यो भनेदेखि भिक्षा माग्न जान्थ्यो, भिक्षा दिएपछि जे दियो त्यो खाने माने। अनि एकचोटि अनिकाल लाग्दाखेरि अनि उहाँको चेलाहरूले गुरुलाई सोधेछ, अब उता चाहिँ दाताहरूले चाहिँ हामीलाई मासु दियो भने के गर्ने भने कि अब त्यो पनि रोक्यो भने यो भिक्षुहरू कोही पनि अब उहाँसँग नरहने भने चाहिँ केही समय रोक्नुको लागि उहाँले भिक्षा पात्रमा जे दियो त्यो चाहिँ खानु, त्यो भने आफ्नो लागि नभनेको भने चाहिँ तीन प्रकारको मासु भने आफूले मारेको नदेखेको भन्ने कुरा छ। अनि त्यो सर्टेन समयलाई निश्चित समयबाट मान्छेहरूलाई बुद्ध धर्मबाट अलग नहोस् भनेर रोक्नका लागि बुद्धले त्यसो भन्नुभएको।
त्यति बेला चाहिँ अनुमति दिनु,
त्यति बेलाको त्यो समयअनुसार त्यसले चाहिँ अनुमति दिएको, त्यो पनि पाप लाग्दैन भनेर अनुमति दिएको होइन।
त्यो चाहिँ बचाउनको लागि गर्नुभयो,
बचाउनलाई बुद्ध धर्मबाट धर्मावलम्बी चाहिँ आफ्नो धर्मबाट अर्को धर्म नजाओस् त्यो उद्देश्यले उहाँले रोक्नुभएको।
बचाउनको लागि नजाओस् भन्नलाई हजुर
अनि त्यसपछि अब त्यो अनिकाल सिद्धिसकेपछि जब बुद्ध परिनिर्वाण हुने बखतमा परिनिर्वाण सूत्र र लङ्गर अवतार सूत्रमा त के भनेर चाहिँ यदि मेरो चेलो हो भनेदेखि आफै कालगतिको मरेको मासु पनि नखानु भनेर चाहिँ स्पष्टसँग उल्लेख गरेको छ होइन।
भन्नुभएको छ। ए तर त्यति बेलाको त्यो अभ्यासले बानी लागेपछि चाहिँ अहिलेसम्म त्यसले निरन्तरता पायो,
अनि बाटो लगाएको चाहिँ त्यसले अहिलेसम्म पनि त्यो खाना, किनभने सबै कुरो कुन कन्टेक्स्टमा चाहिँ बुद्धले भन्नुभएको त्यो थाहा नहुनु। अनि अर्को बुद्धले सिकाउनु भएको त यही नमो बुद्धमा भने चारवटा डमरू र एउटा बगिनी मर्न लागेपछि उनीहरूले बचाउनका लागि बुद्धले त आफ्नो ज्यान दिनुभएको छ नि बोधिसत्व हुँदाखेरि।
आफ्नै काटेर।
अनि बुद्धले त्यो मात्र होइन, उहाँ तीन असङ्ख्य कल्पसम्म चाहिँ यो पुण्य कमाएपछि बुद्ध त प्राप्त गर्नुभएको सूत्र अनुसार तीन असङ्ख्य कल्पसम्ममा त अरूलाई त अर्को ज्यान बचाउनले बुद्धले त असङ्ख्य पटक आफ्नो ज्यान दिनुभएछ। त्यसरी बुद्ध धर्मबाट सिकाउँदा त्यो हो। अनि अर्को अहिले के छ भने धेरै हिमाली विशेष गरी तिब्बतमा अब पहिले पहिले चाहिँ के छ भने अरू खाद्यान्नहरू नपाएपछि अलिकति ऊ जनावरहरूको मासु खाएर चाहिँ जीविका चलाउने त्यो चलन छ। त्यो भएर सबै बुद्धिस्ट त्यसमा लागेको सबै त बुद्ध भएछ नि। त्यो माथि अब कोही चाहिँ एकदमै अरूलाई चाहिँ त्यसको खाएपछि पनि त्यस्तै मुक्त गर्न सक्ने शक्ति भएको एकाध होला है, त्यो एकजना पनि छैन म भन्न सक्दैन। अनि त्यस्तो एकाध हो भने त उहाँले त के छ भने जनावर मासु मात्र होइन आफ्नो आमा बाउको सबैको मासु खाँदा हुन्छ, किनभने पहिले त मुक्त गर्नु पऱ्यो खाएर होइन।
हजुर
तर त्यो शक्ति त अरूमा छैन। जोसँग चाहिँ मासुको आसक्त छ, मासु नभए खाना नरुच्ने, मासु देखेपछि जिब्रोमा रियाल आउनेहरूले चाहिँ कसैले पनि मुक्त पनि गर्न सक्दैन, ऊ खाएपछि पापको बारे हुन्छ र नर्कमै जान्छन्। अनि त्यो पहिले त्योबाट चाहिँ केही उपाय नभएर चाहिँ मासु अलिक खाँदैछ।
खाना सुरु गरेको
अब अहिले त तिब्बत अथवा संसारको कहीँ पनि सागसब्जीबाट नि टोटली जीविका चाहिँ हुन्छ।
जीविका हुन सक्छ।
अनि एक त मासु अघि तपाईँले कुरा गर्नुभयो, सुरु सुरुमा चाहिँ मान्छे मासु खाने, सुरु सुरुमा त मान्छे मासु खाने होइन, अहिले पनि मासु सुरुमा मासु खाने हो कि होइन भन्ने कुरा जन्मिँदाखेरि हेर्नुपर्छ। जन्मिने बित्तिकै मान्छेको बच्चा र यो शाकाहारीहरूको बच्चा आँखा देख्छ, अनि तर मांसाहारीहरूको चाहिँ के छ भने आँखा देख्दैन, किनभने त्यो आँखा एक हप्तापछि मात्र खोल्छ। उनीहरूले करुणा नभएको अन्धकार, सुरु जन्मिँदै अन्धा हो, अरूको करुणा बुझ्न सक्दैन, अरूको पीडा बुझ्न सक्दैन भने अन्धा भएर जन्मिन्छ, एक हप्तापछि मात्रै आँखा खुल्छ। अनि त्यसपछि जन्मिँदै उसको हातमा चाहिँ नाङ्ग्रो हुन्छ, दाँतमा दारा हुन्छ, अनि शिकार गर्नु पर्यो भएको भने राति आँखा देख्छ होइन। अनि त्यसपछि गएर उनीहरू चाहिँ के हुन्छ भने कि शरीरबाट धेरै कम पसिना आउँछ र पिसाब पनि थोरै फेर्ने भएको हुनाले चाटेर पानी पिउँछ। अनि उनीहरूको चाहिँ मासु चाहिँ छिटो कुहिने भएको हुनाले आन्द्रा छोटो हुन्छ। तर मान्छेको होस् कुनै पनि शाकाहारीहरू चाहिँ जन्मिँदा आँखा देख्छ, नाङ्ग्रो हुनाले के हातहरू बोधो हुन्छ। कुनै पनि अब शाकाहारी जनावरहरूको त एकदम कमलो हुन्छ नङहरू, खुरहरू। अनि त्यसपछि राति आँखा देख्दैन, अनि पानी पनि पसिना धेरै जान्छ, पिसाब धेरै गर्न पानी गटगट पिउनु पर्ने हुन्छ। आन्द्रा चाहिँ सागसब्जी चाहिँ छिटो नकुहिने अथवा छिटो नपच्ने हुने लामो आन्द्रा हुन्छ। अनि त्यसैले गर्दा मान्छे जन्मँदाखेरि हाम्रो प्राकृतिक रूपमा चाहिँ शाकाहारी हो, तर मांसाहारी होइन।
शाकाहारी। सो अब अन्त्यमा यहाँलाई जस्तो पछिल्लो समय लामाहरू पनि कहिले के विवादमा पर्ने के के भइरहन्छ, जस्तो उहाँहरूले चाहिँ के शिलको पालना नगरेको हुनाले यस्तो भएको
हजुर, यस्तो अब यसो नगरौँ। लामा भन्नेमा यो लुगा लाउँदैमा सबैलाई लामा भन्ने, यो लुगा त के छ भनेदेखि यो ऊबाट हो, सुरुमा सिल लिएर चाहिँ लाउँछन्। तर लुगै किन्न सिलै लिनु त एक घन्टाभित्र सिल लिन सकिन्छ अथवा आधा घन्टाभित्र। अनि लुगा त 1000मा किन्न सकिन्छ यदि सेट सस्तो खालको किन्यो भने। अनि त्यो लुगा लाउँदैमा भने एक घन्टाको सिल लिनेमा सबैजना चाहिँ परिपक्व पक्का सिलमा हुन्छ भने त्यो व्यक्तिगत चाहिँ केही दोषहरू छैन, व्यक्तिगत प्रब्लम हो, धर्मको समस्या होइन।
प्रवृत्तिहरू
व्यक्तिगत समस्याले गर्दा, व्यक्तिगत अज्ञानताले गर्दा के के लामाहरूले चाहिँ गल्ती गर्नु स्वाभाविक, गल्ती सबैबाट हुन्छ, तर त्यस चाहिँ सुधार गर्नुपर्ने हुन्छ। त्यसकारण किनभने सब सिलमा नै बस्नुपर्छ है, तर किनभने 100% हुँदैन। त्यो जस्तो उदाहरणको लागि अब नेपालकै कुरो, कुनै पनि देशमा त्यहाँ कानुन छ, कानुन भनेको सिल हो, तर कानुन भइकन पनि त्यो कानुन बनाउनेहरूले पनि त्यो कानुन तोडेर चाहिँ जति पनि अहिले वास्तवमा साँच्चीकै भन्यो भने त्यो कानुन बनाउनेहरू नै तोडेको भनेर राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू विदेश कैयौँ पछि मृत्युदण्ड सजाय दिएर मृत्युदण्ड दिएको जेलमा कोचेर आएको छ। अहिले यही हामी नेपालमा नै कुरा गर्ने हो भने सबभन्दा बढी भ्रष्टाचार गर्ने, सबभन्दा बढी बदमासी गर्ने, जहाँ चाहिँ इन्डाइरेक्ट रूपमा सबभन्दा बढी मान्छे मार्ने त ती नेताहरू नै छ नि। बदमास गर्ने त कोही हुन्छ, तर एक दुईजनाले गर्यो भन्नेमा सबैले दोष दिनु मिल्दैन।
सबैलाई।
हजुर,
हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, thank you, धन्यवाद यहाँहरू सबैलाई पनि। मैले जति पनि यो शाकाहारी कार्यक्रममा हो, म बाहिरी रूपबाट धेरै उग्र देखे पनि, अलिक कडा भए पनि म सबैलाई सही बाटो देखाउनका लागि मात्र हो। मलाई कसैले दुःख नदिएको हुनाले चाहे मासु खाने होस्, मासु नखानेहरू होस्, उहाँहरू सबैको हितको लागि मात्रै अलिकति बाहिरी रूपमा मात्रै मेरो कडा स्वभाव हो, तर भित्री रूपमा महाकरुणा हो। नत्र भने म चाहिँ अरूकोबाट चाहिँ गाली खान, अरूले चाहिँ छिछि दूर दूर भन्न म रुचाएर चाहिँ यो काम गरेको पनि होइन। हस् त, यहाँहरू सबै शुभ रहन्। तपाईँहरू सबैमा माछा मासु नखाउनुहोस्। माछा मासुकै कारणले अहिले विश्व वातावरण परिवर्तन भएर, जलवायु परिवर्तन भएर यही किसिमले रह्यो भनेदेखि आजको 100 वर्षमा हामी कोही पनि मान्छे रहँदैन। विभिन्न नयाँ रोगहरू आउँछन्। नयाँ रोग त अहिले नै आइसक्यो, धेरै नै चाहिँ अहिले कोभिडदेखि लिएर धेरै चाहिँ जनावरबाट चाहिँ रोगहरू आएछ। त्यो सबैबाट बचाउन लागि, सबैलाई बचाउन लागि यहाँहरूमा सबै सागरै भन्नुहोस्। यही नै मेरो शुभकामना छ। धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा भिक्षु आङ फुरी शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँसँग चाहिँ आज हामीले उहाँले लामो समयदेखि सुरु गर्नुभएको शाकाहारी अभियानका विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि उहाँबाट थाहा पाउनुभयो होला बौद्ध धर्म र दर्शनले चाहिँ मासुलाई कसरी निषेध गरिएको छ र मासु खाने प्रचलन किन खराब छ र यसले के कस्ता समस्याहरू ल्याइरहेको छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। पक्कै पनि यहाँलाई केही ज्ञानहरू प्राप्त भयो होला। यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।